नमस्कार, www.enepalese.com हेर्नुभएका संसारभरिका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अमेरिकाको बाल्टिमोरदेखि म म्याग्दीवासी खेम भट्टचनको यहाँहरू सबैलाई नमस्कार छ। र आज 2012 सेप्टेम्बर 3 तारिक लेबर डेको छुट्टीको दिनमा बाल्टिमोरमा म्याग्दी पिकनिक भइरहेको छ र म्याग्दी पिकनिक यो वर्षेनी हुन्छ र म्याग्दी पिकनिकको आयोजक संस्था पर्यो म्याग्दी समाज युएसए। म्याग्दी समाज युएसएका अध्यक्ष हाम्रा दाई पारसमणि श्रेष्ठ यहाँ हुनुहुन्छ। परिचयको लागि उहाँ घर पर्यो म्याग्दी मुना फल्लेगाउँ। र आज यो पिकनिकमा के भइरहेछ, कस्तो कस्तो कार्यक्रम छ, कति मान्छे आउने एक्सपेक्ट गर्नुभएको छ, के अरे कार्यक्रम के छ, यो बताइदिनु म अनुरोध गर्छु। पारसमणि श्रेष्ठ मुना।
म्याग्दी समाज युएसएबाट यहाँ यो कार्यक्रम हेर्ने सबैलाई हार्दिक अभिवादन छ। र हामीहरूले हर वर्ष जस्तै यो वर्ष पनि लेबर डेको दिनमा हामीले यो कार्यक्रम गरिरहेछौँ। अलिअलि पानी त परिरहेछ, पानी पर्ने हिसाब छ, त्यही पनि मान्छेहरू म्याग्दीवासीहरू, म्याग्दीवासीका आफन्तहरू आउँदैछन् र हामीलाई आशा छ कि लगभग 300को हाराहारीमा हामीहरू आज जम्मा हुन्छौँ, रमाइलो गर्छौँ भन्ने मलाई लागेको छ। र यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार।
अनि खेलहरू कस्तो कस्तो खेलहरूको कार्यक्रम थियो भन्नु?
ओके, हामीसँग खेलकुदको सम्बन्धमा हामीहरू लट्टो तान्ने छ, कुर्ती दौड भन्ने छ र हाम्रो भलिबल पनि हुँदैछ। र खास गरेर हामीले सधैँ जसो हर वर्षमा हामीले जुन खेलो हाम्रो परम्परागत एउटा खेलो हामीले हानेर यसको विसर्जन गर्दछौँ र खेलो कार्यक्रम पनि हाम्रो
खेललाई अलिकति म विस्तृतमा भन्न चाहेँ, किनभने यहाँ चाहिँ इन्टरनेटमा संसारभरिबाट हेर्नुभएको हुनाले नेपालमा चाहिँ सरकारले छेलो भन्छ र म्याग्दीमा चाहिँ हामीले गिरगिर दगुर्दै ढुङ्गा फाल्ने खेल ठेलो हान्ने भन्छौँ।
सर्टपुट हो, त्यसको इङ्ग्लिस नाम एबाउट होइन,
र त्यसमा चाहिँ म्याग्दीमा चाहिँ जात्राहरूमा त्यो खेल्ने चलन छ र त्यसमा जित्नेलाई धारापानीको माल भन्ने चलन पनि छ। र त्यसमा चाहिँ यहाँ हामीले गत वर्षहरूको चाहिँ खेलो प्रतियोगितामा धारपानीको माल को को भएको थियो त्यो भनिदिनुहोस् त।
माल धारपानीको होइन, माल हुने हो। मालमा तर धारपानीकै नै जिते भनौँ न, हाम्रो
मोहन थापा, मोहन थापाले जितेको थियो नि एक साल,
अमर सिंह थापाले जिते। मोहन थापा होइन, मोहन थापाको आफ्नै भाइ अमर सिंहले जिते हो, मलाई थाहा छैन।
मोहन थापाले जितेको थियो कि एक साल परार हो।
मोहन थापाले जितेको थाहा छ, सेकेन्ड थर्ड भएको थाहा छ होइन। अथवा उनकै आफ्नै भाइले जिते हो, 2 साल जिते उनले लगातार।
नाम के अरे?
उनको नाम अमरजङ थापा।
अमरजङ थापा। भनेपछि त्यो
उहाँ पनि अहिले यहाँ आउनु भएको छ। त्यो म्याग्दीमा पनि उहाँले अस्ति जित्नुभयो।
ठेलो हान्दाखेरि जित्नेलाई म्याग्दीमा चाहिँ बाजागाजासहित नौमती बाजासहित साफा गुताएर अभियात्रा गरेर साफा गुताएर अभियात्रा गर्ने एउटा रमाइलो कार्यक्रम छ।
यहाँ पनि साफा गुटाउने कार्यक्रम छ हाम्रो,
त्यो चाहिँ लास्टमा हुन्छ फेरि, होइन?
लास्टमा हुन्छ हाम्रो पनि। अब साफा गुटाएर अभियात्रा गर्छौँ हामी पनि।
ल, अब मेरो अन्तिम प्रश्न चाहिँ पारस दाइलाई, अमेरिका हुने चाहिँ जति पनि नेपाली सङ्घ संस्थाका वनभोजहरूमा चाहिँ नि अमेरिकाको लागि महामहिम राजदूत डाक्टर सन्तोष प्रसादलाई सबैले नियुक्त गर्छन्, तपाईँले किन बोलाउनु भएन हाम्रो एम्बासडर? त्यस्तो राम्रो एम्बासडर कति माया गर्नुहुन्छ नेपालीहरूलाई, हाम्रो नेपाली एम्बासडरलाई किन बोलाउनु भएन त्यो भनिदिनुहोस् त।
सबैभन्दा मुख्य कुरो त हामी एउटा साधारण एउटा म्याग्दी समाजको साधारण समाज हो। हामी अब त्यति उहाँलाई बोलाउने हैसियत अहिलेसम्म भइरहेको छैन जस्तो लागिरहेको छ होइन। अब त्यो उहाँलाई बोलाउनलाई केही किसिमको राम्रै अब व्यवस्था हुनुपर्ने त्यो भइरहेको छैन। त्यो हिसाबले हामीहरू थोरै हिचकिचाइरहेको हो। आगामी दिनहरूमा यसको यो हुर्कँदै गयो, बढ्दै गयो, बलियो हुँदै गयो भने अवश्य हामी बोलाउँछौँ।
ल,
हाम्रो म्याग्दी समाजको मानार्थ सदस्य पनि हुनुहुन्छ प्रेमराजा महर्षि, जो पेन्सिल्भेनिया र भर्जिनियाको अवैद्यिक वाणिज्य दूत हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ।
यो तिमीसँग परिचय गर्ने भनेर इन्ट्रोडक्सन गर्नु भनेर पासाले भन्नुभयो कि तपाईँ म्याग्दीवासी हुनुहुन्छ अरे,
नमस्कार, नमस्कार, स्वागत छ, नमस्कार।
उता हाम्रो खेलतिर जाउँ न, खेलतिर आउनु।
पाउनु एकैछिन इन्टरभ्यू हो क्या हो? हजुर
इन्टरभ्यूको लागि
ल सर,
यहाँ अहिले अब म्याग्दी पिकनिकमा अघि चाहिँ पारस दाइ र मैले भनिहाल्यौँ कि चाहिँ ठेलो हान्ने प्रतियोगिता हुन्छ र एक सालको चाहिँ धारपानीको माल मोहन थापा हुनुहुन्थ्यो भनेर पनि भनियो र मोहन थापा उहाँ नै हुनुहुन्छ र घर उहाँको चाहिँ म्याग्दी धारापानी। र अहिले आज कस्तो खेलको तयारी भइरहेको छ त्यो कुरा यसो भनिदिनु न यहाँ हाम्रो
खेलसेल होइन, पिकनिक हो। पिकनिकमा रमाइलोको लागि भलिबल रमाइलो हुन्छ, सायद खेला पनि हुन्छ होला होइन। अब हाम्रो म्याग्दीको सबभन्दा चलेको खेल चाहिँ भलिबल र ठेला हो। म्याग्दीमा एकदम बढी भलिबल खेलिने गर्छ, दोहोरी गीत गाउने।
ठेलो भनेको कस्तो अलिक प्रश्न गर्नु न।
ठेलो भनेको सर्टफुट जस्तै हो, तर दौडेर हान्नेलाई ठेलो भन्छ,
त्यसलाई चाहिँ नेपालको राष्ट्रिय खेलकुद परिषदले छेलो हान्ने भन्छ कि, त्यो कुरा अलिक प्रश्न पार्नु, त्यो कसरी खेलिन्छ त्यो,
ठेलो हान्ने भन्छ। एउटा सीमा हुन्छ, त्यो लिमिटेड सीमा हुन्छ। त्यो सीमामा ढुङ्गा अथवा कुनै काठ केही राखेको हुन्छ, त्यो सीमा क्रस गर्न पाइँदैन।
अनि त्यहाँसम्म दौड्ने,
दौडेर आउँदाखेरि उताबाट दौडेर आएर त्यसमा खुट्टाले टेकेर अनि त्यहीँनिरबाट बललाई फ्याँक्नुपर्छ, त्यो नै छेलो भन्छ।
अनि जसले टाढा पुऱ्याउँछ उसले जित्ने होइन त,
जो सबभन्दा माथि पुऱ्याउँछ त्यसले जित्छ। त्यसमा चाहिँ फर्स्ट हुनेलाई ले पुऱ्याएको ठाउँमा अर्को सेकेन्ड हुनेले तिनचोटि हान्ने चान्स पाउँछ। तिनचोटिसम्म पनि भेट्न सकेन भने त्यही माथि पुऱ्याउँछ।
त्यो हो। र म्याग्दीको जति पनि गाउँठाउँमा वनपाखामा चाहिँ खेतबारीमा र विशेष गरी जात्राहरूमा त्यो ठेलो हान्ने त्यो चलन छ। र ठेलो हान्दाखेरि जित्नेलाई कस्तो किसिमले बधाई दिन्छ त्यो भन्नु?
अब हाम्रो चाहिँ नि कस्तो छ भने जित्नेलाई चाहिँ फेता कुटाउने भन्छ। फेता भनेको छापा चाहिँ नि सापा भन्छ।
सापा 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 सापा
त्यसलाई चाहिँ नि टाउकोमा कुटाउने चलन छ। कसै कसै मान्छे मालको चाहिँ नि अब लगभग हातले पनि नभ्याउने हुन्छ। सिरकको खोल बनाउन मिल्ने, सिरानीको खोल बनाउन मिल्ने, विभिन्न कामहरूमा प्रयोग हुने चाहिँ कपडा दिन्छ। तर अब त्यो नभएको हुनाले कसैले पैसा दिन्छन्, यो कर्णपुटी हालेर चाहिँ डुलाउने चलन हुन्छ।
बाजा बजाउँदै
बाजा बजाउँदै चाहिँ नि अब बाजा बजाउनेवाला रक्सी खुवाउने यताउति जात्रा हुन्छ।
अबेर जात्रा।
अनि वरिपरि सहर बजार अथवा जात्रामा डुलाउने चलन
यसरी चाहिँ त्यो जित्ने मान्छेलाई चाहिँ धारपानीको माल भन्नु भन्ने कारण के हो भने विशेष गरी धारपानी उहाँको गाउँका धारपानीका मान्छेले जित्थे कि सधैँ, अरू गाउँकोले सक्दै नसक्ने, त्यस्तो भएको हुनाले धारपानीको माल भन्ने चलन छ।
प्रायः थियो। अहिले पनि
र त्यो जित्ने मान्छेलाई त्यो साफा कुटाएर त्यो साफा त यति ठुलो भएर अबेर जात्रा गरेर नौमती बाजा पञ्चे बाजा बजाउँदै गाउँ परिक्रमा गरेर डुलाउने चलन छ। त्यो चाहिँ जिल्लाको एउटा ठुलो मान्छे मानिन्छ।
ठुलो मान्छे मानिन्छ, माल भनेर मानिन्छ।
धन्यवाद। हामी म्याग्दी जिल्ला पहिला पहिला त एकदम पिछडिएको जिल्ला भनिन्थ्यो, अहिले त अब मोटर सडक भयो, विकास पनि भएछ। र पिछडिएको जिल्ला भन्नेको कारणले हामी चाहिँ म्याग्दी जिल्लामा त्यति धेरै त्यस्तो चाहिँ पढे लेखेका हाई लेभलको चाहिँ डिग्री होल्डर मान्छेहरू कमै छौँ। र हामीलाई खुसी लागेको कुरो हाम्रा म्याग्दीवासी एकजना डक्टर हुनुहुन्छ यहाँ, मैले सुनेको यहाँको शुभ नाम के पऱ्यो हजुर?
मेरो नाम हो अनुग्रह गरबुजा।
अनु गोरबुजा भनेपछि म्याग्दी कहाँ घर?
म्याग्दी बेनी।
बेनी बेखोला, म्याग्दी बेखोला पर्यो, बेनी पनि घर होला होइन?
हजुर।
अनि मैले सुनेको तपाईँले चाहिँ के कुन मा डक्टरी गर्नुभएको छ अरे त?
हजुर, मैले चाहिँ Bachelor in Medicine, Bachelor in Surgery भनेर एमबिबिएस गरेको पढेको साउथ इन्डिया मैसुरबाट।
एमबिबिएस डक्टर हुनुहुन्छ तपाईँ, इन्डियाबाट गर्नुभयो?
हजुर। हजुर।
ए, यो खुसीको कुरो हो, म्याग्दीवासी मेडिकल डक्टर हाम्रो समुदायमा हुनुहुँदो रहेछ, खुसी लाग्यो, बधाई छ। गौरव कुरो के पनि छ भने बाल्टिमोरमा सबैको छाता सङ्गठन Baltimore Association of Nepalese in North America BANA BANA भन्ने संस्था छ। त्यो बानामा चाहिँ अब चुनावमा बहुत भोटिङ हुन्छ, विभिन्न प्यानलहरू उठ्छ। त्यसमा चाहिँ गत चुनावमा चाहिँ भाइस प्रेसिडेन्टमा उठेर अत्यधिक बहुमत बढी मत ल्याएर जित्न सफल हुनुभएको हाम्रो म्याग्दीवासी हुनुहुन्छ। उहाँ चाहिँ म्याग्दी ओखरबोटवासी रुमवासी ओम तुलाचनजी यहाँ हुनुहुन्छ। र बानाको भाइस प्रेसिडेन्ट नाताले बानाको आगामी कार्यक्रम के छ त्यो भन्नु न।
नमस्कार। सम्पूर्ण बाल्टिमोर वासी लगायत डिसी भर्जिनिया मेट्रो एरियामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म बानाको तर्फबाट र म व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। र हाम्रो कार्यकालको अलमोस्ट एक वर्ष सिद्धिएपछि एक वर्ष भनौँ, एक वर्ष साढे एक वर्ष भयो। साढे एक वर्षको अवधिमा हामीले पहिलोपटक यो इलेक्सन भएको पहिलोपटक चाहिँ नै हामीले वार्षिक साधारण सभा गरिरहेका छौँ। त्यो चाहिँ अहिले हाम्रो चाहिँ ओरेगन रिज पार्कमा भइरहेको छ। त्यसमा चाहिँ मिडियाहरूमा पनि हाम्रो सबै इन्फर्मेसनहरू यहाँहरूलाई पठाइसकेका छौँ, हेर्नु पनि होला, मास मेलिङ पनि गरिसकेका छौँ। र हाम्रो अहिलेको यो जुन साधारण सभामा सम्पूर्ण बाल्टिमोरवासी डिसी मेट्रो एरियामा रहनुभएका जति पनि यस बानामा आबद्ध राख्नु हुनुहुने साथीहरू, जति पनि इन्ट्रेस्टेड राख्नुहुने महानुभावहरूमा आएर जति पनि मेम्बर, टाढाका पनि मेम्बर हुनुहुन्छ, हाम्रो 1440 मेम्बर मध्येमा कतिपय भर्जिनिया डिसीतिरका पनि हुनुहुन्छ। यहाँहरूले पनि खबर पाउनुभयो भने हाम्रो यस आगामी सेप्टेम्बर 9 तारिक सन्डे 1 देखि 4 बजेसम्म हुने साधारण सभामा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।